So guys, welcome back to my new video. आज चाहिँ हामी जाँदैछौँ साथीहरू नहानमा है। मेरो यात्रा आज चाहिँ नहानसम्मको छ। मौसम चाहिँ अब 2-3 दिन पानी परिरहेको है थियो, त्यही भएर भिडियो अपलोड गर्न पाइएन, राइड पनि भएन। आज चाहिँ मेरो यात्रा हुनेवाला छ लगभग साथीहरू 4 घन्टाको है। र अहिले चाहिँ म भर्खर पेट्रोल ट्याङ्कीमा फुल गराएर चाहिँ निक्लेको। यहाँ पेट्रोल पम्पबाट पेट्रोल चाहिँ पुरा भराएर चाहिँ म निक्लिसकेको छु साथीहरू। आजको यात्रामा यहाँ देख्नु सक्नुहुन्छ होला, फुल गराइसकेको छु मैले। र बिचबिचमा अलिअलि पानी पनि परेको थियो, त्यही भएर मैले भिडियो रेकर्ड गर्नु चाहिँ सकिनँ साथीहरू। अस्ति पनि मेरो गोप्रोको मिडिया मोडमा पुरै पानी भरेर है खराब भएछ र साथीले बल्ल बल्ल ठिक गर्यो होइन। र अहिले चाहिँ अलिकति पानी पर्नु बित्तिकै म चाहिँ क्यामेरा निकाल्नेवालामा छु, त्यही भएर रेकर्ड गरिएन अघि चाहिँ। र अहिले चाहिँ म कन्टिन्यू तपाईँहरूलाई अगाडिको भ्यू देखाउँदैछु साथीहरू मेरो यात्राको। अब चाहिँ म साइड लिनेवालामा छु साथीहरू, बल्ल बल्ल साइड पायो है। र यताको बाटो चाहिँ भन्नुपर्दाखेरि तपाईँलाई यो सिङ्गल रोड हो, डबल रोड चाहिँ छैन। यो बाटोमा धेरै अगाडि पुगेपछि डबल रोड देख्न पाइन्छ। र बाटो चाहिँ यति साँघुरो छ कि फेरि यही बाटोमा ठुल्ठुलो ट्रकहरू पनि हिँडिबस्छ क्या, समस्या त्यही हो। अरू सबैभन्दा यहाँनिर बाटोमा खराब गर्ने चाहिँ ट्रकले नै हो होइन। हेभी हेभी ट्रक हिँड्छ यहाँनिर, माथि हिमाचलतिर जाने ट्रकहरू। र यता चाहिँ मस्तै घाम लागिराखेको छ अहिले साथीहरू, देख्न सक्नुहुन्छ है। ल साथीहरू, हामी चाहिँ पानी सानी पिएर अब हिँड्दैछौँ। र अहिले चाहिँ यहाँनिर पुरा पानी अगाडिबाट चाहिँ परिराखेको छ है। आज पानी पऱ्यो भने चाहिँ साथीहरू म भिडियो पुरा रेकर्ड गर्न सक्दिनँ है, पुरा बाटोको भिडियो चाहिँ तपाईँहरूलाई देखाउनु सक्दिनँ, त्यही भएर यो अगाडिको क्यामेराले चाहिँ रेकर्ड गर्छु है, तर यसमा चाहिँ भोइस आउँदैन होइन। पानी चाहिँ अलिअलि पर्नु थालेको छ अहिले, देख्नु सक्नुहुन्छ अगाडि। ल साथीहरू, यहाँको भ्यू चाहिँ यस्तो छ अहिले है। हामी चाहिँ जाँदैछौँ। ल यहाँ अङ्कल बिचमा, एकदमै बिचमा आउनुभएको रहेछ है। यो रास्ता किधर है यार, इधर है। ल साथीहरू, अघि चाहिँ पानी परेर रेकर्ड गर्नु पाइएन है। अहिले चाहिँ पानी रहेको छ, त्यही भएर म यहाँ भिडियो रेकर्ड गर्दैछु। र अर्को कुरा, मेरो हेलमेटमा नलगाएर अहिले चाहिँ गोप्रो मैले साइडमा लगाएको छु है। अनि बाटो चाहिँ यस्तो छ, अघि मेरो हेलमेटमा लगाउने पिन पनि खसेछ होइन, त्यही भएर मैले अहिले चाहिँ साइडमा लगाएर चाहिँ रेकर्ड गर्दैछु। फेरि पनि क्लियर देख्नुभएको होला। यहाँनिर चाहिँ आज बिचबिचमा यहाँनिर चलान पनि काट्दैछ कि के रहेछ भन्ने कुरा अघि चेकिङ पनि भइरहेको थियो।
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ यति अग्लो ट्रक है, पछाडिबाट झन्डै हानो यार एउटाले। यो बाटोभन्दा पनि ठुलो ट्रक चाहिँ यहाँनिर हिँडिराखेको छ है। के रहेछ यहाँनिर बिचबिचमा यहाँ बाटो मर्मत गर्नुलाई चाहिँ यहाँ बालुवाहरू थुपारेको रहेछ, त्यही भएर। आम्मामामा, यहाँ त पुरा जाम लगाइदिने रहेछ त यार यसले। ल साथीहरू देख्न सक्नुहुन्छ अहिले बाटोको हालत चाहिँ यस्तो छ है। फेरि यति ठुल्ठुलो ट्रक कुदाउँछ कि के गर्नु यो रोडमा, रोडभन्दा ठुलो त ट्रकै छ। यसलाई बाटो काट्नु भनेको नदेला जस्तो छ त यार। एउटालाई चाहिँ काटियो ल साथीहरू, अब यहाँनिर अर्को पनि छ त्यस्तै। ल साथीहरू अब चाहिँ हामी नहान लगभग पुग्नु आँटेको छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मौसम एकदम साफ छ है, चारैतिर हरियाली र बिचमा चाहिँ हामी राइड गरिरहेको छौँ। र बाटो चाहिँ यस्तो काङलाङ कुङलुङ परेको छ यहाँनिर है। अब चाहिँ लगभग त्यस्तै 15-20 मिनटमा चाहिँ, अब 15-20 मिनट जति पनि लाग्दैन होला, त्यस्तै 10 मिनट जति या 15 मिनट जति भनौँ न। माथिबाट गाडी आएको चाहिँ थाहा हुँदैन है, यस्तो यस्तो हान्नुपर्छ यहाँनिर। ल उकालो चाहिँ पुरै उकालो छ फेरि यहाँको बाटो है। जे होस् मजा आइरहेको छ राइड गर्नु चाहिँ। अगाडिबाट यस्तो ठुल्ठुलो ट्रकहरू झ्याप झ्याप आइदिन्छ है, त्यो चाहिँ एउटा समस्या हो अहिलेको। ल गाइसहरू हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो माथिको देख्नु सक्नुहुन्छ, त्यो माथिको गाउँ सहर भनौँ कि गाउँ भनौँ। ल यहाँ हार्दिक स्वागत छ भनेर पनि लेखिएको छ यहाँनिर। र यहाँनिर यहाँ दुईवटा बहिनीले चाहिँ बाटोमा अलिकति डिस्टर्ब गरेको थियो। बाटो चाहिँ सिधै उकालो छ, अब लगभग 1 किलोमिटर जति छ अरे होइन नाहान पुग्नुको लागि। हामी चाहिँ अहिले नाहानमा आइपुग्नु आँटेको छौँ, देख्न सक्नुहुन्छ यो नाहानको गाउँ है, अगाडि देखिराखेको छ। र अब चाहिँ लगभग हामी पुग्नु आँटेको छौँ साथीहरू। बाटो चाहिँ यस्तो छ, झन् यहाँ पुग्नु आँट्ने बेला चाहिँ झन् उकालो छ है, ठाडै उकालो छ यहाँनिर, देख्न सक्नुहुन्छ। अब हामी पुगिसक्यौँ भन्दा नि हुन्छ साथीहरू, देख्नु त यो अगाडिको बाटो है यस्तो छ। र यता चाहिँ मौसम आज चिसो चिसो रहेछ भनौँ न, चिसो चिसो मौसममा। अघि हामी आएको बाटो चाहिँ उताको हो र यहाँनिर चाहिँ जे होस् चिसो मौसम छ जस्तो छ अलिअलि। र यहाँ सबभन्दा अगाडि चाहिँ अब गएर यहाँ क्यामेराको अगाडि लगाउने माइक लगाउने व्यवस्था चाहिँ गर्नुपर्नेछ, साह्रै समस्या भइरहेछ। अहिले चाहिँ मैले आफ्नो हेलमेटमा गोप्रो लगाइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नाहानको मेन रोड स्टार्ट भइसकेको छ। र लगभग हामी अब नाहान पुग्यौँ भन्दा पनि हुन्छ है। नाहानको यो तलको स्टार्टिङको मार्केट हो यो चाहिँ। र अब तपाईँहरूलाई माथि देखाउँदैछु साथीहरू, अगाडि जाँदैछौँ। आज चाहिँ भिडम भिड छ यहाँनिर, अलिकति रोड साँगुरो, त्यो माथि पनि यति धेरै भिड है। र अब चाहिँ हामी पुग्यौँ भन्दा पनि हुन्छ साथीहरू नाहानको माथि टपमा। र यो फाइनली अहिले चाहिँ हामी नाहानको माथि मेन नाहानमा आइपुगिसकेको छौँ। र यहीँनिर छ सबथोक। ओहो आज त मेला पनि लागेको रहेछ यार नाहानमा, आज मेला पनि भर्नुपर्छ जस्तो छ। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर धमाधम मेला पनि रहेछ आज है।
सिमला रोड भन्ने चाहिँ कता हो? सिमला रोड एकदमै राम्रो छ अरे भनेर भनिरहेछन्। ल साथीहरू, यो चाहिँ नाहनको मेन मार्केट हो। ए शिमला रोड किधर पड़ेगा? शिमला रोड सीधा आइए, नीचे से जो जा रहा है। अच्छा, यो नाहनको मेन बजारबाट चाहिँ अब यो साथीहरू हामी जाँदैछौँ सिमला रोडतिर है। यहाँदेखि चाहिँ उँधो पर्छ र सिमला रोड भनेर भन्दैछन्। यहाँबाट चाहिँ सिमला रोडतिर जाने हो। र नाहनको भ्यू तपाईँलाई मैले देखाएँ। अब फर्केर आउँदा पनि अलिकति म देखाउनेछु तपाईँहरूलाई। अह चिसो चिसो हावा आइराखेको छ साथीहरू अहिले। ल देख्न सक्नुहुन्छ साथीहरू, यता यो पुरा नाहनको चाहिँ यता भ्यू हो, पुरा नाहनको चाहिँ यो एरिया हो। अब पारिपट्टि हामी गएर यो सिमला रोड चाहिँ जाँदैछौँ हामी अहिले। ल साथीहरू देख्न सक्नुहुन्छ यो नाहनमा अहिले चाहिँ यति धेरै ट्राफिक छ कि ओहो हो हो हो, धुवा छोड्यो यार, म चाहिँ यता जानु पर्यो। ल यो चाहिँ नाहनको मेन बजार हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ अहिले है, यस्तो भइरहेछ। ल यो चाहिँ नाहनको बजार, यहाँनिर धमाधम आज त बन्दै रहेछ, सन्डेको बन्द हुन्छ कि के रहेछ नि यहाँको बजारहरू यस्तो छ, देख्न सक्नुहुन्छ। हामी बजारको यतापट्टि आइसकेको छौँ है। कस्तो लागिरहेछ साथीहरू तपाईँहरूलाई यो बजार? मलाई चाहिँ एकदमै मन पर्यो है यहाँको बजारहरू। सक्नुहुन्छ यो नाहनको पार्क रहेछ है, यहाँको कल्चरलाई दर्शाएर चाहिँ स्ट्याचु बनाएको छ। अब चाहिँ हामी लाग्दैछौँ ओह्रालोतर्फ। इधर चले उधर। र बिचमा यस्तो छ है। अहिले यहाँनिर अलिकति समस्या भएको थियो होइन, यस्तो बिचमा चाहिँ बालुवा थुपारेको रहेछ साँगुरो बाटोमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सोचे सम्झेर मात्रै यहाँनिर निकाल्नु पर्ने छ। ठ्याक्कै उताबाट नि अर्को कार आउँदैछ र यो बाटो मर्मतको लागि चाहिँ यहाँनिर थुपारेको रहेछ। जे होस् बाटो चाहिँ राम्रो बन्दै रहेछ। अब आउने टाइममा यो जति पनि भत्केको छ यतातिर सबै मर्मत हुँदै रहेछ साथीहरू। साँगुरो बाटो यहाँनिर देख्न सक्नुहुन्छ, उताबाट गाडी आएकै थाहा हुँदैन है। यहाँनिर चाहिँ यस्तो बाटो छ, ब्लाइन्ड कट, एकदम ब्लाइन्ड कट बाटो है।
आज चाहिँ यता मेन रोड छोडेर हामी चाहिँ साइडबाट आएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ यताको बाटो कस्तो रहेछ भनेर। आज चाहिँ म यताबाट आएको छु है। बाटो चाहिँ एकदम डेन्जर। ल साथीहरू, बाटो चाहिँ यस्तो छ है आजको है, एकदम खतरनाक बाटो साथीहरू, भ्यू वाह। ल यहाँको बाटो तपाईँलाई कस्तो लागिरहेछ साथीहरू? यो चाहिँ नहानबाट आउँदाखेरि हामी चाहिँ अर्को रुट अफ रोडबाट चाहिँ हामी आएको साथीहरू है। नहानबाट चाहिँ हामी फर्केर अहिले घरतिर जाँदैछौँ र यहाँको बाटो चाहिँ यस्तो छ अहिलेको। उताबाट गएको भए चाहिँ हाइवे हाइवे हुन्थ्यो होइन, यताबाट चाहिँ हामी आएको छौँ अर्को रोडमा। र यहाँको बाटो चाहिँ एकदमै साँघुरो छ र पनि म यो बाटो एकदमै आउनु मनपर्छ। र यता देख्न सक्नुहुन्छ यस्तो राम्रो गाउँ। आमामा के हो यहाँ त यार, एम्बुलेन्स पनि आएको रहेछ। ये क्या होगा? ल बाटो चाहिँ यस्तो छ गाइसहरू, यहाँको मान्छेले साइडै देख्छ छैन यार। ओ my God, बाटो चाहिँ एकदम बवाल छ साथीहरू यहाँको, देख्न सक्नुहुन्छ। बाटो पनि बवाल, मान्छे पनि बवाल। आज चाहिँ सन्डे भएर होला बाटो टक्कै देख्न सकिन्छ यहाँनिर। वाह, कस्तो हेरेको यार मान्छेहरूले। ल हेर्नु त, आम्मो, सबै राइडरलाई हेरिरहेछन्। रियाक्सन चाहिँ, पब्लिक रियाक्सन चाहिँ दामी छ। आम्मामा, पहिरो गएर साथीहरू पारी देख्न सक्नुहुन्छ है, टम्मै पहिरो गएको छ, माथिबाट गडाम गुडुम आएछ। ल देख्न सकिन्छ। आम्मामा, पहिरोले आधा घर त खातखुतै के हो लगेछ जस्तो छ। के को फ्याक्ट्री के हो यो चाहिँ है। अब चाहिँ हामी आम्मामा के हो अहिले छुट्टीको टाइम कि के भएछ यहाँनिर, फ्याक्ट्रीको छुट्टीको टाइम क्या रे। आम्मा, मान्छेहरू त यार कहाँ गएको यिनीहरू, छुट्टी भएर फ्याक्ट्रीबाट छुट्टी भएछ भनौँ न। यता के चिजको फ्याक्ट्री थिएछ होइन, त्यहाँबाट चाहिँ छुट्टी भएर चाहिँ गएको रहेछ। अहिले मान्छेहरू बाटो चाहिँ यस्तो छ, बाटो साँघुरो छ, मान्छे धेरै छ साथीहरू है, यहाँ देख्न सकिन्छ।
ओ my God, ओहो बाटो चाहिँ यस्तो छ है, पहिरो गएर बवाल। ल साथीहरू, बल्ल बल्ल भिडबाट बचेर आइपुग्यो है। अब चाहिँ हामी जाने भनेको उ त्यो तलको पुलबाट हो, देख्न सक्नुहुन्छ है पुल। त्यहाँबाट चाहिँ उता क्रस गरेर चाहिँ हामी मेन रोडमा पुगिन्छ साथीहरू।